एसियाकै लामो झरना मध्येको एक हो तेह्रथुमको फेदाप गाउँपालिकामा रहेको ह्यात्रुङ झरना। धेरै वर्षपछि छतर गाउँपालिकाका अध्यक्ष सन्तोष तिगेला, नेकपाका प्रदेश सदस्य अनुभूति बम नेपाली, म्याङलुङ नगरपालिका 10 का अध्यक्ष होम खापुङ, सफल व्यवसायी चन्द्र जोशी, निर्माण व्यवसायीका महासचिव राजेश राज जोशी, रेडक्रस तेह्रथुमका मन्त्री गजेन्द्र कन्दौवा, सामाजिक अभियन्ता नरबहादुर आङबुङ, विद्यार्थी नेता राजेन्द्र दुलाल लगायत अन्य अभियन्ताहरू 2077 साल साउन 26 गते ह्यात्रुङ झरना घुम्न भनी पुग्नु भएको थियो। स्थानीय सरकार र प्रदेश सरकारको सहयोगमा पर्यटन विकासका लागि विकासका पूर्वाधार निर्माण कार्य भइरहेको सो क्षेत्रको कार्यहरूको स्थलगत अवलोकन गर्न फेदाप गाउँपालिका 2 ओयाकजुङका अगुवा युवा नेता फिरोज सुब्बाले सहयोग गर्नुभएको थियो। त्यहाँ पुग्दा फेदाप गाउँपालिका वडा नम्बर 4 समदुका वडा सदस्य ईश्वर खत्री तथा युवा नेता पुरुषोत्तम तिमसिना सहित स्थानीयले स्वागत गर्नुभएको थियो।
नगरपालिकाबाट यो हाम्रो दक्षिण एसियाकै अग्लो झरना 365 मिटरको अग्लो झरना ह्यात्रुङ झरनाको अध्ययन अनि अवलोकनको लागि चाहिँ म्याङलुङ नगरपालिकाका केही साथीहरू, केही छत्थर गाउँपालिकाका साथीहरू, फेदाप गाउँपालिकाका साथीहरू, विभिन्न राजनीतिक व्यक्तित्व होइन, व्यवसायिक सबैजनाको एउटा टोली हामी चाहिँ आन्तरिक पर्यटनलाई कसरी प्रवर्धन गर्न सकिन्छ र यसको सम्भाव्यता के छ त हाम्रो यात्रुङ झरनाको भन्ने विषयमा पनि अलिकति विश्लेषण गरौँ, छलफल गरौँ भनेर हामी चाहिँ आज यो 2077 साल साउन 26 गते होइन, 26 गते चाहिँ हामी यो यात्रुङ झरना जुन चाहिँ हाम्रो फेदाप गाउँपालिकाको वडा नम्बर 4 र 5 को बिचमा बगेको
यता पनि देखाउनु
खोलामा छ, त्यो झरनामा हामी चाहिँ गएका छौँ। र यो झरनालाई चाहिँ सम्भवतः हामीले प्रचार प्रसार गर्ने र यहाँ आउने जाने यात्रीहरूका लागि, पर्यटकहरूका लागि अलिकति यो बाटो र फुट ट्र्याकको कुराहरू व्यवस्थित गर्ने कुराहरू अलिकति राम्रो भने अवश्य पनि राम्रो हुने रहेछ भन्ने चाहिँ नि हाम्रो एउटा सटिक हेराइमा देखियो।
घुमाउँदा हुन्छ नि।
Thank you.
ल,
हाम्रो युट्युबमा आउने हो नि त होइन? युट्युबमा आउने भयो। ल यस। हामीले चाहिँ यात्रुङ झरना आज एउटा राम्रो अवलोकन गर्ने चाहिँ अवसर प्राप्त गऱ्यौँ। यात्रुङ झरनाको प्रवर्धनको लागि लामो समयसम्म केही साथीहरू, स्थानीय साथीहरू लागेको पनि हामीले यहाँ गएपछि देख्यौँ। साथीहरूले यो यात्रुङ झरनालाई आवत जावत सजिलो बनाउने, यात्रुङ झरनालाई प्रचार प्रसार गर्ने, यहाँको यात्रुहरूको सहजताको लागि विभिन्न पार्टी पौवाहरू निर्माण गर्ने र यसलाई चाहिँ भविष्यसम्म एउटा चाहिँ नेपालको पर्यटकीय एउटा गन्तव्यको रूपमा स्थापित गर्नको लागि चाहिँ लागेको पनि हामीले पायौँ। र यही मौकामा हामीले एकजना हाम्रो यात्रुङ झरना चाहिँ प्रवर्धनको अभियानमा लागिरहनु हुने यात्रुङ झरना संरक्षण समितिका महासचिव हाम्रो ईश्वर खत्रीज्यूलाई पनि भेटेका छौँ र म एउटा चाहिँ ईश्वर खत्रीज्यूबाट पनि केही कुराहरू यहाँ चाहिँ सेयरिङ गर्न म रिक्वेस्ट गर्छु। यसलाई चाहिँ आगामी दिनमा तपाईँ कसरी लाँदै हुनुहुन्छ र अहिलेसम्म गरिराखेको कामबाट तपाईँहरूले चाहिँ कुन ढङ्गले चाहिँ यहाँ चाहिँ उपलब्धि लिइराख्नु भएको छ भन्ने विषयमा छोटोमा ईश्वरजीबाट सुनौँ है त। Thank you.
धन्यवाद बहादुर सर। अब यो हेत्रुङ झरना चाहिँ एउटा हामीले पढ्दैखेरिदेखि, हामी सानो हुँदा पढ्दैखेरिदेखि नै अब एसियाकै अग्लो झरना भनेर चाहिँ हामीले पढ्ने गर्थ्यौँ। तर यो 2070 सालसम्म चाहिँ 2070 सालसम्म यो हेत्रुङ झरना भन्ने चाहिँ यहाँ कुन यो चाहिँ यसको विकास कसरी गर्ने, कुन ढङ्गले अगाडि बढाउने भन्ने यहाँ कसैलाई एउटा चासो थिएन। र जब 2070 सालमा हामीले एउटा चाहिँ हामी सम्दु र इसिबुका केही अगुवा हामी मिलेर एउटा हेत्रुङ झरना एकता समाज भन्ने चाहिँ एउटा संस्था, गैर सरकारी संस्था दर्ता गरेर हामीले यसको विकासमा, यसको चाहिँ प्रवर्धनमा लाग्यौँ। र अब अहिलेसम्म आइपुग्दाखेरि हामीले यहाँ जहाँ जहाँबाट पर्यटन विकास कार्यालय, पर्यटन विकास कार्यालय काँकरभिट्टा र अहिले स्थानीय सरकार आएपछि 2074 सालपछि चाहिँ स्थानीय सरकार, प्रदेश सरकारबाट चाहिँ विनियोजन भएको रकमहरू चाहिँ हामीले एकदम यहाँ सही ढङ्गले एकदमै यसको विकासमा चाहिँ सदुपयोग गरेका छौँ।
सुनिँदैन, नजिकै खिच्नुपर्छ, सुनिँदैन।
अहिले हामीले अब यो तपाईँहरू अहिले भर्खरै आउनुभएको यो फुट ट्रेल, यो स्टिल रेलिङ साइडको फुट ट्रेल निर्माण गरेका छौँ। यतापट्टि हामीले यो इसिबु साइडमा पनि हामीले चाहिँ लगभग 700 800 मिटर जतिको यो फुट ट्रेल निर्माण गरिसकेका छौँ। र यो वर्ष अब आगामी बजेटमा पनि हाम्रो गाउँपालिकाबाट 18 लाख, प्रदेश सरकारबाट चाहिँ 10 लाख र केन्द्र सरकारबाट 10 लाख गरेर जम्मा 38 लाख चाहिँ हामीलाई यहाँ प्राप्त हुने भएको छ, बजेट विनियोजन भएको छ। अब आगामी वर्ष हामी यो इसिबु साइडको यो फुटरेलमा हामी रेलिङ लगाउने काम र यो हामी यहाँ यो स्विमिङ पुल, यो उताबाट आएको यो ठुलो खोलालाई चाहिँ बाहिरबाट बाइपासबाट जाने गरी यो जुन यो उसमा चाहिँ हामी स्विमिङ पुल बनाउने र स्विमिङ पुल बनाइसकेपछि हामी यो स्विमिङ पुलको छेउैमा उतापट्टि चेन्जिङ रुम बनाउने, टोयलेट बाथरुमहरू बनाउने लगायतका चाहिँ हामी काम गरिरहेका छौँ। यो हेत्रुङ झरनाको हामी चाँडै नै यसलाई चाहिँ एउटा फेदाप गाउँपालिकाको चाहिँ आय स्रोत, राजस्व उठाउने आय स्रोत दिने स्थानको रूपमा, पर्यटकीय स्थानको रूपमा चाहिँ विकास गर्ने अभियानमा छौँ।
ल तपाईँ र मेरो एउटा निकालौँ न। यहाँ झरना
याङलुङ नगरपालिका वार्ड नम्बर 10 फेदाप पालिकाको गाउँपालिकाभित्र पर्ने एसियाकै दोस्रो लामो झरना ह्यात्रुङ झरना अवलोकन गर्न म्याङलुङ नगरपालिकाबाट हामी धेरै साथीहरू आएका छौँ। साथै छत्तर गाउँपालिकाका चाहिँ गाउँपालिका अध्यक्षज्यू लगायत हामी धेरै जिम्मेवार साथीहरू यो झरनाको अवलोकन गर्नका लागि आएका छौँ। तर झरना अत्यन्तै राम्रो लाग्यो। पानी वल्लो संसारमा पनि निकै गतिलो पानी रहेछ। त्यो पानीलाई अझ थप गरेर गतिलो पानी झार्न सकियो भने धेरै राम्रो हुने थियो भन्ने मलाई लागेको छ। यो चाहिँ भविष्यमा पर्यटकहरूको आकर्षणको केन्द्र हुने चाहिँ मैले महसुस गरेको छु। यसलाई व्यवस्थित गर्न यहाँका पालिकाका साथीहरू जोरदारका साथ लाग्नुपर्ने कुरो मैले महसुस गरेको छु। यो चाहिँ समग्र नेपालकै हकमा लामो झरना भएको कारणले राष्ट्रले नै यसलाई विशेष प्राथमिकता दिएर यसलाई संरक्षण सम्वर्धन गर्ने विषयमा चाहिँ लाग्नुपर्ने चाहिँ महसुस गरेको छु भन्ने कुरो राख्दै
धन्यवाद।
साथै मेरो मनोज भाइलाई पनि धन्यवाद।
म पुरुषोत्तम तिमसिना। यो ह्यात्रुङ झरनाको बारेमा चाहिँ मैले कुरा गर्दाखेरि हिजो ह्यात्रुङ झरनामा खासै मान्छेको त्यस्तो चहल पहल बढेको थिएन, मान्छेहरू त्यति आउने पर्यटकहरू आउने गरेका थिएन। अहिले म्याङलुङदेखि यता तेह्रथुम जिल्ला, पाँचथर जिल्लाका धेरै पर्यटकहरू भित्रिनु भएको छ। हाम्रो यो फेदाप गाउँपालिकाले गरेको यसको विकास साथसाथै यसको प्रचार र प्रसारका कारणले अहिले ह्यात्रुङ झरना धेरै नै पर्यटकको आगमनको क्षेत्र बनेको छ। यसलाई प्रवर्धन गर्न प्रदेश सरकार, स्थानीय सरकार तत्पर लागिरहेछ र केही सुधारका कार्यक्रमहरू पनि भइरहेका छन् र अन्य पर्यटकहरूको पनि आगमनको हामीले यहाँ स्थानीयवासीको तर्फबाट अपेक्षा गरेका छौँ। हवस् त, धन्यवाद।